परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। आज म तपाईँलाई भन्न चाहन्छु, समय बित्दै गइरहेको छ। तपाईँले जे गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ, सबै कुरा जे जस्तो भए पनि दिमागमा एउटा कुरा याद गर्नुहोस् र तपाईँलाई रिकल होस् यो कुरा, प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म आफ्नो दुलैलाई लिन फेरि चाँडै आउँदैछु। मेरा प्रियहरू, उहाँको आगमन नजिकै छ, उहाँ लिन चाँडै आउँदै हुनुहुन्छ। यसकारण तपाईँको जिम्मेवारी के हो उहाँको राज्यमा, त्यो पत्ता लगाउनुहोस् र त्यो गर्नुहोस्। परमेश्वरको राज्यमा मेरो जिम्मेवारी के हो? प्रार्थना गर्ने, बाइबल पढ्ने, प्रभुको नजिक जाने र अरू मान्छेहरूलाई पनि प्रभुको नजिक लिएर जाने, बिमारी प्रार्थना गर्ने, दुष्ट आत्मा धपाउने, वचन सुनाउने, मानिसहरूलाई शैतानको राज्यबाट छुटाएर परमेश्वरको राज्यमा लिएर आउने, यो मेरो जिम्मेवारी हो उहाँको राज्यमा। र यसप्रति म सिरियस हुनुपर्छ, किन भन्दा अन्त्यको दिन नजिकै छ, उहाँ चाँडै आउँदै हुनुहुन्छ। त्यस्तै तपाईँको जिम्मेवारी के हो? जस्तै यहाँ उभिनु भएको छ, उहाँले क्यामेरा सुट गर्दै हुनुहुन्छ, उहाँको यो जिम्मेवारीहरूमध्ये एक हो। परमेश्वरको राज्य नजिक आउँदैछ, मैले के गरौँ त? ओहो, मैले चर्चमा भिडियो सुट गरिदिन्छु। आफ्नो आफ्नो आत्मिक बोलावट पत्ता लगाउनुहोस्। सबै व्यक्तिलाई परमेश्वरले आत्मामा बोलावट दिनुभएको छ। बिजनेसम्यानहरू बिजनेस गर्नुहोस्, टिचरहरूले टिचिङ गर्नुहोस्, काम गर्ने आफ्नो काम गरिराख्नुहोस्, तर त्यही सँगैसँगै थाहा पाउनुहोस् कि तपाईँलाई परमेश्वरले आत्मामा बोलावट दिनुभएको छ सेवकाईको लागि। तपाईँ आत्मामा सेवा गर्नको लागि बोलाइनु भएको छ। मेरा प्रियहरू, उहाँले तपाईँलाई सेवाको लागि बोलाउनु भएको छ 100%। उहाँले तपाईँलाई के गर्न बोलाउनु भएको छ त्यो पत्ता लगाउनुहोस्। के तपाईँ दानी हो? दानी मतलब जसले दिन्छ बढी, दशांशभन्दा बढी दिन्छ परमेश्वरको कामको लागि भने तपाईँ त्यो दिनमा अगाडि बढ्नुहोस्। के तपाईँ प्रार्थना गर्नेवाला व्यक्ति हो जसले विश्वासीहरूको लागि, पास्टर अगुवाहरूको लागि प्रार्थना गर्छ, त्यसमा अगाडि बढ्नुहोस्। सानो तिनो केही न केही तपाईँले गर्नै पर्छ परमेश्वरको राज्यको लागि। यदि वृद्ध हुनुहुन्छ, केही गर्न सक्नुहुन्न शारीरिक काम भने प्रार्थनामा समय बिताउनुहोस् विश्वासीहरूको लागि, पास्टर र अगुवाहरूको लागि। पास्टर र अगुवाको लागि प्रार्थना गर्दै गर्दा आफ्नो पास्टर र अगुवाको लागि बढी प्रार्थना गर्नुहोस्, तर आफ्नै पास्टर अगुवामा मात्रै सीमित नहुनुहोस्, पुरै देशको लागि प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनाले देशमा जागृति आउँछ, पुरै संसारको लागि गर्नुहोस्। दशांश भेटी दिने विश्वासयोग्य व्यक्तिहरू परमेश्वरलाई चाहिएको छ, तर कति व्यक्तिहरू हुन्छन् जसले दशांश भेटीहरूभन्दा बढी दिन्छन्, दानी हुन्छन् तिनीहरू परमेश्वरको राज्यको लागि दान दिन्छन्। ए, चर्चमा भवन बनाउन आवश्यकता छ, ल म यो दिन्छु। चर्चमा जग्गा किन्न आवश्यकता छ, म यो दिन्छु। चर्चमा म्युजिकको लागि यो सामानहरू चाहिएको छ, म यो दिन्छु। स्पिकर्सहरू यो दिन्छु। दानी व्यक्तिहरू, तपाईँ को हो आफैलाई पत्ता लगाउनुहोस्। सुसमाचार सुनाउनुहोस् आफ्नो वरिपरिका व्यक्तिहरूलाई, आफ्नो साथीहरूलाई प्रभु येशूको बारेमा भन्नुहोस्। हो, माहौलहरू ठिक छैन, ठाउँ ठाउँमा विरोधहरू हुन्छ, सुसमाचार त्यसरी सुनाउन पाइँदैन, तर जहाँ पाइन्छ, तपाईँ घरमा आउने व्यक्तिहरूलाई, तपाईँ काममा जाने व्यक्तिहरूलाई, बिमारी भएको बेलामा तपाईँ बिमारी हुनुहुन्छ, चर्चमा हिँड्नुहोस्, प्रार्थना गरौँ, निको हुन्छ, कति व्यक्तिहरू निको भएको छन्, हिँड्नुहोस् जाउँ भनेर त्यो व्यक्तिहरूलाई चर्च ल्याउन ट्राई गर्नुहोस्। हाम्रो प्रभु जीवित हुनुहुन्छ मेरा प्रियहरू, र उहाँले महान काम गर्न चाहनुहुन्छ। उहाँले महान काम गर्न बिर्सिनु भएको छैन। आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्। श्रीमतीहरू आफ्नो श्रीमानलाई सघाउनुहोस्, श्रीमानहरू आफ्नो श्रीमतीलाई सघाउनुहोस्, एकअर्काको साथमा खडा हुनुहोस्। आफ्नो आफ्नो बोलावट पत्ता लगाउनुहोस्। तपाईँको बोलावट जिम्मेवारी के हो पत्ता लगाउनुहोस् र लागि पर्नुहोस्। बिजनेस गर्नुहोस्, सबै काम छोडेर प्रभुको काम गर्नुहोस् भनेको होइन। आफ्नो सबै काम गर्दा गर्दै आफ्नो आत्मिक जिम्मेवारीप्रति सिरियस हुनुहोस्, आफ्नो बोलावट पत्ता लगाउनुहोस्। हेर्नुहोस्, उहाँ चाँडै आउँदै हुनुहुन्छ र उहाँको हातमा सबैलाई दिनको निम्ति इनाम र प्रतिफलहरू छन्। सबैले गरेको काम अनुसारको प्रतिफल मेरो हातमा छ भन्नुहुन्छ उहाँले वचनमा। तपाईँलाई उहाँले त्यो दिनुहुन्छ जे पाउने तपाईँ लायकको हुनुहुन्छ। जे तपाईँले गर्दै हुनुहुन्छ त्यो कहिले पनि व्यर्थ जाने छैन। मेरा प्रियहरू, आफ्नो बोलावट र दर्शन सम्झिनुहोस्। हेर्नुहोस्, तपाईँले सुसमाचार सुनाउनु भएन भने त्यो व्यक्ति नाश हुन्छ जो तपाईँको वरिपरि छ। कति व्यक्ति बिमारीमै मर्छन्, तिनीहरूलाई प्रभुको बारेमा सुनाएर प्रार्थना गरिदिनु भएन, चर्च लिएर आउनु भएन भने ध्यान दिनुहोस् मेरा प्रियहरू, आफ्नो हृदयमा काम गर्नुहोस् र पत्ता लगाउनुहोस् तपाईँको दर्शन के हो, बोलावट के हो। आफ्नो पास्टरको साथमा खडा हुनुहोस्, आफ्नो श्रीमानलाई श्रीमतीलाई सहायता गर्नुहोस्, आफ्नो हरेक एरियालाई विचार गरेर बुझेर एउटा आत्मिक बोलावटलाई, आत्मिक जिम्मेवारीलाई जसले सम्झिन्छ, बुझ्छ र त्यसलाई समातेर हिँड्छ। आत्मिक जिम्मेवारी, शारीरिक जिम्मेवारी दुवै समातेर हिँड्ने व्यक्ति बहुत आशिषित हुन्छ यो अन्त्यको दिनहरूमा। मेरा प्रियहरू हेर्नुहोस्, यो अन्त्यको दिनमा तपाईँको आत्मिक बोलावट के हो? के तपाईँ दानी हो? हो, तपाईँले दान दिनुपर्छ। तपाईँले आज सोच्नु आफैलाई र चर्चको केही न केही काममा तपाईँ सहभागी हुनुपर्छ। चर्चको सेवकाईको केही न केही काममा, प्रभुको राज्य बढाउने केही न केही काममा तपाईँ सहभागी हुनुपर्छ। चाहे झाडु लाउनुहोस्, चाहे पोछा लगाइदिनुहोस्, चाहे सुसमाचार सुनाउनु भएको छ, चर्चमा केही काम नगर्दा पनि आफ्नो गाउँटोलमा सुसमाचार सुनाएर मान्छेहरूलाई चर्चमा लिएर आउनुहुन्छ, बिमारीहरूलाई प्रार्थना गर्नुहुन्छ, बुढो हुनुभयो गुरुबाहरूको लागि प्रार्थना गरेर बस्नुहुन्छ। केही न केही काममा आफैलाई बिजी राख्नुहोस्, परमेश्वरको राज्यको काममा पनि। हालेलुया। अनि त्यसपछि हेर्नुहोस् परमेश्वरले आशिष दिनुहुन्छ, असली सफलता, असली सामर्थ्य आउँछ। आफैलाई परमेश्वरको राज्यको लागि केही न केही गरिरहेको तपाईँले देख्नु पर्यो। आफैलाई धोका नदिनुहोस्। रिखो राबा खराबा सेलेब्रो सोन्दो मेस्तेरेले राखाबा रास्ते मे खेलेब्रो सोथो राबा सेन्दे मेस्तेरेबे लिब्रास्ता। आफैलाई केही न केही परमेश्वरको राज्यमा गरिरहेको देख्नुहोस्। आफ्नो छोराछोरीहरूलाई उत्साह दिनुहोस्। छोराछोरीले चर्चमा केही गर्न चाहन्छन्, आमा बुवाले के पाउँछस् त्यो गरेर भन्छन् आमा बुवाले। अनि छोराछोरीले पछि चर्चमा काम नगरेर अनि त्यसपछि तिनीहरूले जे मन लाग्यो त्यही गर्दै हिँड्छन्। कसैले गाँजा खाँदै हिँड्छ, कसैले व्यभिचार गर्दै हिँड्छ, कसैले के गर्दै हिँड्छ। अनि मेरो छोरा बिग्रियो, मेरो छोरी बिग्रियो भनेर गुरुबाथी पनि रुन आउँछन्। म चर्चमा क्वायरमा बस्छु, पछि म चाहिँ भोकल क्लास जान्छु। हुन्न मम्मी, हुन्न बाबा, घरकोले भन्छन् के पाउँछस् भोकल क्लास गरेर? होइन, म गिटार क्लास जान्छु। के पाउँछस् गिटार क्लास गरेर? व्यभिचार गरेर के पाएछ तिम्रो छोराले? गाँजा खाएर के पाएछ तिम्रो छोराले अहिले? आमा बुवाहरू पनि कति मूर्खतामा स्टेपहरू पाइलाहरू चाल्नुहुन्छ। त्यसकारण तपाईँको घरमा त्यो हुँदैछ जे नहुनुपर्ने हो। आत्मिक जिम्मेवारी केही न केही गर्नुहोस्। एकदम धनी खतरनाक बिजनेसम्यान हुनुहोस्, तर चर्चमा गएर झाडु पोछा लाउन सक्नुहोस्। एकदम शक्तिशाली प्रचारक हुनुहुन्छ तपाईँ, तर एटलिस्ट चर्चको पनि केही न केही सानो सानो काम। मेरो सेवकाईको कति अवस्थाहरूमा म सुरु सुरुमा टोयलेट सफा गर्न जान्थेँ, बिहान सबै कामहरू गरेर फर्किन्थेँ यहाँ प्रार्थनाको लागि। तर अहिले हामी धेरै व्यक्तिहरू छन् कामहरू गर्नको लागि, त्यही भएर हामी काम गर्दैनौँ, प्रार्थनामै बस्छौँ। अनि धेरै बेर प्रार्थनामा बस्ने बानी भएको भएर, नभए सुरु सुरुमा हामीले काम गर्थ्यौँ चर्चको, आफैलाई परमेश्वरको काममा होच्याउन चाहन्थ्यौँ। एकदम राम्रो टिचर हुनुहोस्, एकदम राम्रो टिचर हुँदा हुँदा पनि चर्चको केही काम गर्नुहोस्। आजभोलि त युट्युबमा भिडियो बनाउने युट्युबर हुने समय छ, खतरा युट्युबर बन्नुहोस्। ब्लग हो कि के हो त्यो पनि हो, के के बनाउँछन् बनाउनुहोस्, पवित्रतामा रहेर जे गर्ने हो गर्नुहोस्। त्यो गर्दै गर्दा एकदम ठुलो महान मान्छे भन्दा पनि चर्चमा पनि केही सानोतिनो काम गर्न सिक्नुहोस्। एकदम खतरा टिचर बन्नुहोस्, खतरा बिजनेसम्यान बन्नुहोस्, खतरा श्रीमान, जेसुकै बन्न छ खतरा बन्नुहोस्। त्यो गर्दा गर्दा पनि परमेश्वरको राज्यमा आएर म त केही होइन जस्तो देखाएर आफैलाई आफ्नो सबै धन सम्पत्ति टकटकाएर आफ्नो सबै इज्जत मान मर्यादा घमण्डलाई साइडमा राखेर परमेश्वरको राज्यमा चर्चमा सानोतिनो केही गर्न, क्यामेरा बोकेर भिडियो गर्न लाउनुहोस्, या त क्वायरमा बस्नुहोस्, या त झाडु लाउनुहोस्, या त पोछा, केही न केही सिक्नुहोस्, या त सुसमाचार सुनाउनुहोस्, या त तपाईँको बाइक छ, कार छ, दुई चारजना मान्छेलाई आफ्नो बाइकमा कारमा बसाएर चर्च लिएर आउनुहोस्। आज मान्छेहरू किन आशिषित छैनन्? किन भन्दा तिनीहरूले परमेश्वरको राज्यलाई आफ्नो राज्य बनाएको छैनन्। यदि यो मेरो बिजनेस हो र यो मेरो बिजनेस बढाउनको लागि मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, मलाई आम्दानीको लागि यो गर्नुपर्छ भन्ने मलाई थाहा छ भने मैले त्यो गर्छु, तर यो मेरो होइन भन्ने जस्तो लाग्यो भने त्यसले गर्दैन। त्यस्तै मान्छेले परमेश्वरको राज्यलाई आफ्नो राज्य जस्तो मान्दैन। यो मेरो बुवाको राज्य हो, म यसमा सानोतिनो केही गर्छु, एटलिस्ट झाडु भए पनि लगाइदिन्छु, क्यामेरा भए पनि बोक्छु, दुई चारजना चर्च लिएर आउँछु, उनीहरूको भाडा तिरेर लिएर आउँछु, बाइकमा बसालेर लिएर आउँछु, जेसुकै गर्छु, तर मानिसहरूलाई म लिएर आउँछु चर्च भनेर केही न केही गर्नुहोस्। रबा खथा मोस्तो लाब्रा सेन्दे खेथेबो लाब्रास्ते रिके बे खेलेब्रो सोन्दो मोस्तो राबा सेन्दे खेलेब्रो राखा सेलेब्रा। केही न केही गर्नुहोस् र आफैलाई परमेश्वरको राज्यमा पाउनुहोस्, उहाँको राज्य बढाउँदै गरेको। हालेलुया। जब म सानो उमेरबाट सेवकाई गर्ने बानी बसाल्दै थिएँ, परमेश्वरको दास हुनुहुन्छ पास्टर हेमन्त बर्देवा गुरुबा, उहाँको अधीनमा बसेर सेवा गर्थेँ र मैले सानो सानो काम गर्थेँ। बाइकमा जान्थेँ, मान्छेहरूलाई विश्वासीहरूलाई लिन जान्थेँ, बाइकमा लिन जान्थेँ, पुऱ्याउनु पनि जान्थेँ। दुई दुईजना तिन तिनजना हालेर बाइकमा लिएर आउँथेँ। घरेलु सङ्गति, भिजिटिङ, पम्पलेट्सहरू बाँड्न, ट्र्याक्सहरू बाँड्न, चर्चमा कल आउँदाखेरि प्रेयर लाइनको नम्बर मसँग हुन्थ्यो। कति समय मैले प्रेयर लाइनमा कल रिसिभ गर्थेँ, राति राति कल आउँथ्यो, प्रार्थना गर्थेँ। मिडिया टिममा थिएँ म सुरुमा। त्यो सेवकाईको मिडिया स्टार्ट हुँदाखेरि सुरुमा परमेश्वरको अनुग्रहद्वारा प्रभुको दासले मलाई मिडिया टिमको जिम्मा दिनुभयो र सुरुमा मैले सम्हाल्थेँ, मिडिया एक्लै सम्हाल्थेँ। त्यति धेरै काम हुन्थेन, फोटो भिडियो पोस्ट गर्ने मात्रै काम हुन्थ्यो, सानो सानो, एक्लै सम्हाल्न सकिन्थ्यो। सानोतिनो केही न केही गरेको देख्नु पर्यो परमेश्वरले तपाईँलाई। र उहाँले भन्नुहुन्छ, यो मेरो छोरा बिजनेस गर्दा गर्दा मेरो राज्यमा पनि सहभागी हुँदैछ, टिचर हुँदा हुँदा मेरो चर्चमा पनि काम गर्दैछ, मेरो राज्य बढाउने काम पनि गर्दैछ, आफ्नो पैसाले, आफ्नो शक्तिले, आफ्नो ट्यालेन्टले। परमेश्वरले तपाईँमाथि दया गर्नुहुन्छ र यो दया तपाईँमाथि मात्रै नभएर तपाईँको छोराछोरीमाथि पनि हुन्छ। तपाईँको आउने पुस्ताहरूमाथि परमेश्वरले तपाईँको खातिर उनीहरूलाई पनि अनुग्रह गर्नुहुन्छ। तपाईँले केही न केही गरेको पाउनु पर्यो परमेश्वरको राज्यमा। उहाँ चाँडै आउँदै हुनुहुन्छ र उहाँलाई सघाउनुहोस्। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, रिखो बो राबा सेलेब्रा सेन्दे मेस्तेरेले राखाबा खाराबा सेथे मेस्तेमे निम्रास्ता रोखो राबा सेलेब्रा खाराबा स्तेमे निम्रा खाथा मोस्तो नमस्ते लेले ही लोराबा खास्तेमे खेलेब्रो खोराबा सेथेरे रिम्बो मोस्तो खोराबा सेन्देमे निम्रा हालाब्रास्ते। पिता, तपाईँको मानिसहरूको जीवनबाट तपाईँको राज्य बढ्दै जाओस्, तपाईँको इच्छा पुरा होस्, उहाँहरूले तपाईँको महिमा हुने केही काम गर्नुभएको होस्। आफ्नो सेवकाई, आफ्नो बिजनेस, आफ्नो सबै कुरा जे उहाँले गर्दै हुनुहुन्छ त्यसमा अनुग्रह दिनुहोस्, शान्ति दिनुहोस्, विश्राम दिनुहोस्। पिता, तपाईँको राज्यमा केही न केही काम गरेर तपाईँको राज्य बढाउने योगदान तपाईँको छोराको होस्, तपाईँको छोरीको होस्। पिता, तपाईँ आउँदै हुनुहुन्छ र हामी थपक्क बस्न चाहन्नौँ, हामी केही न केही गर्न चाहन्छौँ तपाईँको महिमाको लागि। येशूको नाउँमा हामी त्यो अनुग्रह माग्दछौँ। आमेन। हालेलुया।